नेपालमा यस्तो बस बिरलै देखिन्छ। हेर्नु न कस्तो बस हेर्नु त, यहाँ रोडमा हिँड्ने बस, टायरैमा कस्तो खालको टायर त टायरै हो यो, तर यस्तो हेर्दाखेरि चाहिँ यस्तो बुलेट ट्रेन जस्तो बस हेर्नु न। मुई बिहान धेरै राम्रो छ। यो बार्सिलोनामा रहेको यो चाहिँ एउटा भवन रहेछ। यो गोलो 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 यस्तो गोलो गोलो लास्टमा यस्तो इन्डिङ भएको गोलो भवन हो, यो घर हो। कति तला होला यो? कति तला होला है यो?
यो होला
धरहरा, नेपालको धरहरा जस्तो हो होइन, बढी छ।
10-15 तल्ला होला।
कहाँ यो 10-15 तलाले मान्छे 20-25 तला होला है
भनौँ त साथीहरू नाम यो घर अब होला यार, 20-25 त कहाँ भ्याउनु।
यो। के राख्दा हुन्छ यसको नाम? ल गाइज, हामी चाहिँ मार्केट पुरै घुमियो है, मार्केट पनि देख्नुभयो तपाईँहरूले। अब हामी समुद्रमा नुहाउन जाँदैछौँ बिचमा। अब हामी चाहिँ यहाँबाट V25मा जान्छौँ, वेटिङ गरिरहेछौँ। साथीहरू यहाँ वेटिङ गर्दै हुनुहुन्छ है त। यहाँ चाहिँ रेलवे ट्र्याक बिग्रेर रेलको ट्र्याक बनाउँदैछ है केटा हो। रेलको ट्र्याक कसरी बनाउँछ भने यहाँ यसरी हेरेर थाहा हुन्छ है, यसरी बनाउँछ है रेल मार्ग चाहिँ यहाँ बनाइरहेको छ रेल बनाउने। विदेशतिर रेल हिँड्ने बाटो चाहिँ कसरी बनाउँछ भन्दा यसरी बनाउँछ। ल हेर्नु होला है, हिल्टी हान्दैछ, फटाफट कन्स्ट्रक्सन कामहरू चल्दैछ।
हेर्नुहोस्, हिल्टी हान्दै।
ल हेर्नुहोस् है गाइज, नेपालमा यस्तो कहिले बन्ने त्यो चाहिँ हामीलाई थाहा भएन। अब हाम्रो सरकार चाहिँ करप्सन गर्छ, कहिले बनाउँछ थाहा छैन। बट यस्तो छ स्पेनमा, युरोपमा यसरी काम भइरहेछ, भट्टाभट भइरहेछ, भट्टाभट रेल हिँड्ने बाटो बनाइरहेको हो यो चाहिँ। ल हेर्नुहोस् है, हामी चाहिँ समुद्रमा नुहाउन जाँदैछौँ है। यस्तो हो नि त, गाडी रोकिरहेछ। साथीहरू हामी चाहिँ फाइनली समुद्रको नजिक आइसकेका छौँ। समुद्रको अगाडि यो चाहिँ के हो, यो बुर्ज खलिफा बनाएर राखेको छ होइन। अब यस्तो हो, समुद्र देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट म यस्तो जुम गरेर देखाइदिन्छु। हामी चाहिँ समुद्रमा पौडिन्छौँ है त। अहिले यहाँ रेड बलेको छ, रेड बलेको बेला हिँड्नु हुँदैन होइन। यहाँ चाहिँ rules is rules, no compromise. हाम्रो दिदीहरूले चाहिँ यस्तो हातमा सिगरेट लिएर यस्तो फेरि होइन, यस्तो गर्मीमा पनि होइन, ग्रिन बल्यो, हामी जाँदैछौँ। ल हेर्नु है, यस्तो छ, गाडीहरू रोकिया छ यसरी, यस्तो छ है। ल खजुरको बोटहरू लागेको छ यस्तो। ए हामी चाहिँ स्विमिङमा आइसकेका छौँ है त। समुद्रमा यस्तो पुलिस भ्यान ल्याएर राखेको छ होइन। यहाँको चाहिँ जति पनि टुरिस्टहरू आउँछ, पर्यटकहरू आउँछ, उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने, सुरक्षा दिने होइन। सब नेट राखिदिएको छ क्या, यस्तो यस्तो नेट राखिदिएको छ। टुरिस्टहरू आउने, खेल्ने, भलिबल, बल। ल गाइज, हामी चाहिँ समुद्र नजिक आएर हाम्रो दाजुभाइ सुत्दै हुनुहुन्छ, उतान परेर उहाँ मोबाइल हेर्दै हुनुहुन्छ होइन।
त्यही हो, रमाइलो छ यसमा। पियो खायो बस्यो, कति रमाइलो छ त।
रमाइलो छ भन्नु
आउनुहोस्,
ल।
ठाउँ नछोड्नुहोस् होइन।
ल
मजाको ठाउँ छ। काममा मात्र अलिकति नत्र रमाइलो छ नि।
ए बबाल। ल हाम्रो दुईवटा भाइहरू चाहिँ खानेकुराहरू लिन गएको छ, हामी चाहिँ वेटिङमा छौँ होइन। अहिले भाइहरू के के ल्याउँछ हामी देखाउँछौँ है त। ल हाम्रो दुईवटा लाउरेहरूले चाहिँ आइसिया चाहिँ यो के ल्यायो?
यो खानेकुरा अब बसेर ट्याप
यस्तो खानेकुरा आइसिया छ हाम्रो होइन त। ए ल ल ल ल ल ल है साथीहरू, हाम्रो चाहिँ यस्तो खानेकुरा आइसिया। यस्तै यस्तै यस्ता बनाउनु। ल हामी चाहिँ समुद्र छेउमा आइसकेका छौँ। यहाँ समुद्रमा मान्छे नुहाउने धुवाउने यहाँ उयो गर्ने गरिसकेको छ है। ल यस्तो छ हेर्नु है, यस्तो छ समुद्रको पारा। ल ल हामी नुहाइँदै गर्छौँ अब। ल।
छ क्या यहाँ। यो छालले चाहिँ पिङ खेलाइदिन्छ क्या, यो छालले। हेर आउँछ, हेर फेरि आउँछ। हो, पिङ खेलाइदिने हो क्या, यहाँ ल्याइदिन्छ, फेरि लान्छ, फेरि आउँछ, हो फेरि यहाँ लिएर आइन्छ। सानो सानो बच्चाहरू नानीहरू सब यहीँ छ। ल मेरो पारा हेर्नुहुन्छ, मेरो पारा हेर, घामले आँखामा हालेछ कि मेरो चाहिँ। ल हामी चाहिँ समुद्रमा आएर नुहाइधुवाइ गरेर अब हामी रिटर्न हुँदैछौँ होइन भाइ? कस्तो लाग्यो पौडी खेलेर?
पौडी खेलेर बबाल लाग्यो।
तपाईँलाई कस्तो लाग्यो पौडी खेलेर?
निन्द्रा बिच्केला जस्तो भएको छ।
ए हो, ल ल ल।
यो त मेरो यो पौडी खेलाइ राम्रो छ। अब अन्तिमचोटि आइन्छ, अब एकचोटि लास्ट 12 तारिक
बाबु त्यसो नभन्नु न। ए मुई बिहान।
12 तारिक आइन्छ यात्रा।
ल हामी चाहिँ फाइनली नुहाइधुवाइ गरेर पौडी खेलेर हामी चाहिँ अब घर लाग्दैछौँ होइन। ल है त। ल गाइस फाइनली हामी चाहिँ पौडी खेलेर घरतिर लाग्दैछौँ। See you next time, next video. Thank you for watching. Like, comment, subscribe गर्नुहोला।